सबैलाई जय मसीह। परमेश्वरका जनहरू, स्वागत छ फेरि पनि यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि परमेश्वरको अनुग्रहमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ र हामी यो आशा गर्दछौँ कि यो कार्यक्रमबाट तपाईँ धेरैजनाले आशिष पाउँदै हुनुहुन्छ। हामी परमेश्वरमा बढ्दैछौँ। हामी बिहान साँझको यो प्रार्थनाको समयदेखि धेरैजनाले आशिष पाउनुभएको छ र हाम्रो प्रार्थना यो छ कि तपाईहरू परमेश्वरको नजिकमा जान सक्नुभएको होस्, तपाईहरू परमेश्वरमा वृद्धि हुनुभएको होस्। प्रिय विश्वासीहरू, आजको यो साँझको समयमा म तपाईलाई विश्वासीहरूमा एकदमै महत्त्वपूर्ण कुरा, दुईवटा कुराहरू जुन हुनै पर्छ, यदि हामी विश्वासीमा त्यो दुईवटा कुरा भएन भने म भन्न चाहन्छु कि हामी हाम्रो आत्मिकी जीवनमा हामी जीवित रहन सक्दैनौँ, हाम्रो आत्मिकी जीवन बाँच्न सक्दैनौँ। र म आशा गर्दछु कि तपाईहरूले ध्यान दिनुहुनेछ, तपाईहरू यो कुरामा गम्भीर हुनुहुनेछ, तपाईहरू परमेश्वरको अगाडि यो दुईवटा कुरामा बढ्नुहुनेछ। हेर्नुहोस्, के हो त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा जुन कुरा हाम्रो विश्वासको लागि, हाम्रो आत्मिकी कुराको लागि आवश्यक छ। म भन्न चाहन्छु सबैभन्दा महत्त्वपूर्ण पहिलो कुरा हो प्रार्थना। प्रिय विश्वासीहरू, प्रार्थना। हेर्नुहोस्, हाम्रो विश्वासको लागि प्रार्थना महत्त्वपूर्ण छ। हामी मध्ये धेरैजना विश्वासीहरूले प्रार्थना गर्नु हुँदैन, तर याद गर्नुहोस् कि परमेश्वरले हामीलाई दिनुभएको कुरा हो प्रार्थना। आफूसँग जोडिनको लागि, परमेश्वरसँग समय बिताउनको लागि, हाम्रो आत्मिकी जीवनको लागि महत्त्वपूर्ण कुरा हो प्रार्थना। र यदि हामी प्रार्थना गरेनौँ भने म भन्न चाहन्छु कि हाम्रो आत्मिकी जीवन अगाडि बढ्न सक्दैन। परमेश्वरको वचनमा हामी पहिलो थेसलोनिकी त्यसको 5 अध्यायको 17 पदमा हेऱ्यौँ भने यस प्रकार लेखेको छ, निरन्तर प्रार्थना गरिरहो। आमेन। प्रिय विश्वासीहरू, हेर्नुहोस्, यहाँ बाइबलमा लेखेको छ कि निरन्तर प्रार्थना गरिरहो। किन निरन्तर प्रार्थना गरिरहो लेखिएको छ? किनभने प्रार्थना गर्नु चाहिँ हाम्रो जीवनको लागि, हाम्रो आत्मिकी जीवनको लागि सास फेरेको जस्तै हो। जब हामी सास फेर्छौँ, हामी जिउँछौँ। त्यसै गरेर म भन्न चाहन्छु कि जब हामी प्रार्थना गर्छौँ, आत्मिकी जीवनको लागि हामी जिउँछौँ। म तपाईँलाई उदाहरण दिन चाहन्छु सानो बालकको बारेमा। जब बच्चा जन्मिन्छ, बच्चा जन्मिएपछि उसलाई जिउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ कि उसले सास फेर्नुपर्छ। जब ऊ पहिलो पटक रुन्छ, उसको फोक्सोमा त्यो अक्सिजन जान्छ, सास जान्छ र उसले सास फेर्छ, त्यसपछि रुन्छ। हेर्नुहोस्, जब सास फेर्छ उसमा त्यो जीवन हुन्छ र ऊ चाहिँ बाँच्नको लागि त्यसपछि निरन्तर सास फेरिरहनु पर्छ। त्यसै गरेर बाइबलमा लेखिएको छ, निरन्तर प्रार्थना गर। हेर्नुहोस्, जब त्यो बालक बढ्दै जान्छ, उसको लागि महत्त्वपूर्ण कुरा छ कि उसले सधैँ सास फेरिरहनु पर्छ। जब उसले सास फेरिरहन्छ, ऊ चाहिँ जीवित रहन्छ। जुन दिन त्यो बालकले सास फेर्न छोड्छ, त्यो बालक जीवित रहँदैन। हेर्नुहोस्, जब बालक बढ्दै जान्छ, त्यो बालकले कति फोहोर कुराहरू गर्छ र उसलाई सफा गरिन्छ, उसलाई डाइपर लगाइन्छ, उसले कतिपटक भनेको मान्दैन, उसले गलत कुराहरू गर्छ। तर याद गर्नुहोस् कि त्यो कुरा गर्नाले त्यो बालक जीवितै रहन्छ, त्यो बालक मर्दैन। तर जुन दिन त्यो बालकले सास फेर्न छोड्छ, त्यो बालक जीवित रहन सक्दैन। त्यसै गरेर म भन्न चाहन्छु, हाम्रो विश्वासीको जीवनको लागि हो, हामीले गल्ती गर्छौँ, कतिपटक परमेश्वरबाट टाढा हुन्छौँ, कतिपटक हामी परमेश्वरको वचन अनुसार चल्दैनौँ। म भन्न चाहन्छु, हामी प्रार्थना गर्छौँ, परमेश्वरले क्षमा दिनुहुन्छ। तर म भन्न चाहन्छु कि निरन्तर प्रार्थना गरिरहो। विश्वासीको जीवनको लागि एकदमै महत्त्वपूर्ण कुरा हो, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जुन दिन हामीले प्रार्थना गर्न छोड्छौँ, हाम्रो आत्मिकी जीवन खस्किँदै जान्छ, हामी परमेश्वरमा कमजोर हुँदै जान्छौँ, हामी आत्मिकी रूपमा कमजोर हुँदै जान्छौँ र एक दिन हाम्रो आत्मिकी जीवन मर्न सक्छ। प्रिय विश्वासीहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा विश्वासीको लागि यो कुरा हो, म भन्छु यो साँझको समयमा तपाईँलाई, त्यो हो प्रार्थना। प्रार्थना गर्नुहोस्। हामी मध्ये धेरैजना एक हप्ता भइसक्छ हामी प्रार्थना नगरेको। कतिको लागि प्रार्थना केवल मण्डलीमा आएर गर्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, दिनहुँ बिहान उठ्न सक्नुहुन्छ, साँझको समयमा तपाईँ एकान्तमा अथवा तपाईँ परिवारको साथमा प्रार्थना गर्न सक्नुहुन्छ। जबसम्म तपाईँ प्रार्थना गर्नुहुन्छ, आत्मिकी जीवनमा तपाईँ बढ्दै जानुहुन्छ। जसरी बाइबलमा लेखेको छ, निरन्तर प्रार्थना गरिरहो। प्रिय विश्वासीहरू, के तपाईँले निरन्तर प्रार्थना गर्दै हुनुहुन्छ? के तपाईँको प्रार्थना गर्ने बानी छ? यदि छैन भने हुन सक्छ त्यसले गर्दाखेरि हाम्रो आत्मिकी जीवन सुकिसकेको हुन सक्छ। म तपाईँलाई बताउन चाहन्छु कि निरन्तर प्रार्थना गर्ने बानी गर्नुहोस्। तपाईँको आत्मिकी जीवन फेरि हरियो हुन थाल्छ, त्यसमा फलहरू लाग्न थाल्छन्, पवित्र आत्माको फल हाम्रो जीवनमा आउन थाल्छ, हामी परमेश्वरमा बलियो हुन थाल्छौँ। कहिले? जब हामी परमेश्वरमा प्रार्थनामा समय बिताउँछौँ, जब हामी प्रार्थना गर्न सुरु गर्छौँ। हप्तामा एकपटक, महिनामा एकपटक होइन, निरन्तर दिनहुँ परमेश्वरसँग प्रार्थना गर्न थाल्छौँ। र त्यसपछि महत्त्वपूर्ण कुरा, मेरो सानो नानी छ र जब ऊ बिरामी हुन्छ उसले खाना खान छोड्छ। कतिपटक एक दुई दिनसम्म उसले केही पनि खाने मन गर्दैन र त्यो घडीमा एउटा आमा बुवा भएको कारणले सबैभन्दा दुखित हामीहरू हुन्छौँ, सबैभन्दा डर लाग्छ। यदि केही दिनसम्म उसले खाएन भने हामी डाक्टर कहाँ लग्नुपर्छ, उसलाई उपचार गर्नुपर्छ, किनभने खाना महत्त्वपूर्ण छ र उसले खाना खाएन भने शरीरमा जीवित रहन सक्दैन, कमजोर हुन्छ, उसले केही पनि गर्न सक्दैन। हेर्नुहोस्, त्यो सानो नानीले कतिपटक फोहोर गर्छ, कतिपटक भनेको कुरा मान्दैन, कतिपटक चकचक गर्छ र आमा बुवाको लागि त्यो नर्मल कुरा हो, त्यो कुराले धेरै फरक पार्दैन। तर जुन समयमा उसले खाना खान छोड्छ त्यस घडीमा एउटा ठुलो चिन्ताको विषय हुन्छ आमा बुवाको लागि। एक दिन, दुई दिन, धेरै दिनसम्म खाना नखाएर बालक बाँच्न सक्दैन। प्रिय विश्वासीहरू, त्यसै गरेर म भन्न चाहन्छु, विश्वासीको जीवनको लागि दोस्रो महत्त्वपूर्ण कुरा हो, त्यो हो परमेश्वरको वचन। प्रिय विश्वासीहरू, परमेश्वरको वचन अध्ययन गर्नु, परमेश्वरको वचन पढ्नु, परमेश्वरको वचन मनन गर्नु विश्वासीको जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, हामी प्रार्थना गर्छौँ, परमेश्वरसँग जोडिन्छौँ। त्यसपछि महत्त्वपूर्ण छ कि तपाईँ परमेश्वरको वचनमा रहनुहोस्, परमेश्वरको वचन अध्ययन गर्नुहोस्। परमेश्वरको वचन त्यो भोजन हो तपाईँको आत्माको लागि। जसरी त्यो बालक शारीरिक भोजन नखाए बिना बाँच्न सक्दैन, त्यसरी नै विश्वासी परमेश्वरको वचन बिना बाँच्न सक्दैन। मलाई एउटा घटना याद आउँछ, जब शैतानले येशू ख्रीष्टलाई उजाड स्थानमा लगेर उसले परीक्षा गर्छ। जब येशू ख्रीष्टले 40 दिनसम्म केही पनि खानुभएको थिएन, उसले परीक्षा गर्छ र येशूलाई भन्छ, तपाईँले भन्नुहोस् यो ढुङ्गाहरूलाई रोटी बन्नको लागि र तपाईँले यो खान सक्नुहुन्छ। हेर्नुहोस्, येशूले त्यस घडीमा के जवाफ दिनुभयो, हामी पढ्न सक्छौँ मत्ती 4:4 यस प्रकार लेखेको छ, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। हेर्नुहोस् प्रिय विश्वासीहरू, येशू ख्रीष्टलाई थाहा थियो कि मानिस कुन कुराले बाँच्दछ। शरीर रोटीले बाँच्छ भने आत्मा परमेश्वरको मुखबाट निस्केको त्यो वचनबाट जिउँदछ। येशू ख्रीष्टलाई थाहा थियो र येशू ख्रीष्टले यहाँ त्यो कुरा शैतानलाई बताउनुहुन्छ। त्यो परीक्षामा उहाँ विजय हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको मुखबाट निस्केको वचन, यो जीवित वचन तपाईँको आत्माको लागि भोजन हो। यदि तपाईँले त्यसलाई लिनु भएन भने तपाईँ बाँच्न सक्नु हुँदैन, तपाईँको आत्मिकी जीवन कमजोर हुन्छ। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले परमेश्वरको वचन कतिको अध्ययन गर्नुहुन्छ? यदि गर्ने बानी छैन भने हेर्नुहोस्, सबैभन्दा खतरनाक कुरा विश्वासीको लागि यही हो, जब उसले प्रार्थना गर्दैन, जब उसले वचन पढ्दैन, अरू कुराहरू कुनै पनि कुरा मिल्न सक्दैन उसको जीवनमा। यदि आत्मिकी जीवन नै सुकेको छ भने हामी परमेश्वरमा कहिले पनि बढ्न सक्दैनौँ। एउटा बालकको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा सास फेर्न आवश्यक छ।
त्यसै गरेर उसले खाना खान आवश्यक छ। कल्पना गर्नुहोस्, तपाईँ कसरी जिउन सक्नुहुन्छ यदि तपाईँले सास फेर्नु भएन भने, यदि तपाईँले खाना खानु भएन भने। आत्मिक जीवनको सास फेर्नु भनेको प्रार्थना गर्नु हो। जसरी वचनमा लेखिएको छ, निरन्तर प्रार्थना गरिरह र त्यसपछि खाना खानु हो। साँच्चै नै परमेश्वरको मुखबाट निस्केको वचन, यो परमेश्वरको पवित्र बाइबल तपाईँको आत्माको लागि भोजन हो। दिनहुँ यसलाई पढ्नुहोस्। यसले के हुन्छ? तपाईँ परमेश्वरमा जीवित रहनुहुन्छ। तपाईँको आत्मिकी जीवन ढल्दैन। जब जीवनमा समस्या आउँछ, जब जीवनमा दुःख आउँछ, जब जीवनमा शैतानले कुनै पनि कष्ट, कुनै पनि परीक्षा ल्याउँछ, तपाईँ ढल्नुहुने छैन। तर तपाईँको आत्मिकी जीवन बलियो हुनेछ र तपाईँ आत्मामा बलियो हुनुहुनेछ। येशू ख्रीष्टले 40 दिन खाना नखाएर जिउनु भयो, तर उहाँलाई थाहा थियो कि आत्माको लागि परमेश्वरको वचन आवश्यक छ र त्यही कुराद्वारा हाम्रो आत्मा जीवित रहन सक्छ। प्रिय विश्वासीहरू, तपाईँको आत्मिक जीवन बलियो भएको होस्, तपाईँको विश्वासी जीवन बलियो भएको होस्, कमजोर नभएको होस्। आज मैले तपाईँलाई विश्वासी जीवन बलियो बनाउनको लागि, विश्वासीको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा दिएको छु, प्रार्थना र वचन। यदि आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, प्रार्थना गर्नेछु, वचन पढ्नेछु। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु,
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ। हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ र परमप्रभुले हाम्रो प्रार्थना सुनेर परमप्रभुले उत्तर पठाइसक्नु भएको छ। परमप्रभु परमेश्वर, यतिखेर हामी प्रार्थना गर्छौँ आज हरेकको निम्ति जसले पनि हामीलाई प्रार्थनामा सुन्दै हुनुहुन्छ। प्रभु, जो पनि व्यक्ति हुनुहुन्छ शारीरिक रूपमा रोगी हुनुहुन्छ, जुन पनि ठाउँमा परमप्रभु उहाँहरूलाई समस्या छ, टाउकोमा, हड्डीमा, नसामा, पेटमा, किडनीमा, लिभरमा, जुन पनि किसिमका रोगहरू छन् परमप्रभु, हामीले नाम जानेका नजानेका हरेक रोगहरू तपाईँले छोएर चङ्गाई दिइसक्नु भएको छ। यतिखेर माइग्रेनका रोगीहरू, टाउको दुख्ने समस्या भएका मानिसहरू, इपिलेप्सीका रोगहरू भएका व्यक्तिहरू, ब्रेन ट्युमर र ब्रेन क्यान्सर भएका रोगीहरू, नर्भस सिस्टम र न्युरोलोजिकल इस्युजहरू भएका व्यक्तिहरूलाई ख्रिस्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछु। परमप्रभु परमेश्वर, तपाईँ येशूको अनुग्रह, तपाईँको चङ्गाई र छुटकाराको घोषणा गर्दछु। म प्रार्थना गर्छु प्रभु, यतिखेर कोख बाँझा भएका व्यक्तिहरूको लागि प्रभु तपाईँको छुवाई त्यो कोखमा लगाउनुहोस् पिता, अनुग्रह पठाउनुहोस् भनी प्रार्थना गर्छौँ। प्रार्थना गर्छौँ पवित्र आत्मा, यतिखेर तपाईँ ख्रिस्ट येशूको अनुग्रह पठाउनुहोस्। गर्भवतीहरू जो पनि हुनुहुन्छ, महिलाहरूको जीवनमा तपाईँको अनुग्रह सुरक्षा पठाउनुहोस्। ती बालबच्चा जुन शिशु गर्भमा छन् प्रभु तपाईँको छुवाई लगाउनुहोस्। आज जसको पनि घरमा समस्या छ, घरायसी समस्याहरू भएका, पारिवारिक समस्याहरू भएका, औ परिवारमा सम्बन्धहरू बिग्रिएका हरेक व्यक्तिको जीवनमा तपाईँको अनुग्रह पठाउँदछु। यतिखेर जसलाई पनि हड्डी नसाको समस्या छ, आर्थराइटिसको समस्या छ, औ आँखामा समस्या छ प्रभु, टन्सिलाइटिसका समस्याहरू छन्, परम प्रभु तपाईँले छुनुहोस्। औ प्रभु परमेश्वर, डायबिटिसका रोगीहरू, ब्लड प्रेसरका रोगीहरू, थाइरोइडका रोगीहरूलाई यतिखेर म प्रार्थना गर्छु प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। यतिखेर जो पनि आर्थिक समस्यामा हुनुहुन्छ, व्यापार छ, व्यापार चलेको छैन, जागिर पाउन सक्नु भएको छैन, असल जागिरमा हुनुहुन्न, प्रभु तपाईँ यीशु ख्रिस्टको अनुग्रह लगाउनुहोस् पिता। उहाँहरूको जीवनमा तपाईँको छुटकाराको घोषणा गर्दछु पिता। म प्रार्थना गर्छु जसले पनि जमिन किन्नको निम्ति प्रार्थना गर्नुभएको छ, त्यो जमिनहरू किन्नको निम्ति आर्थिक कुराहरू जुटेको छैन, प्रभु स्वर्गको भण्डारबाट तपाईँले प्रभु अनुग्रह गरिदिनुहोस् र परमप्रभु ती रोकिएका कामकाजहरू बन्नको लागि तपाईँले सहायता गर्नुहोस्। घर बन्नको निम्ति, घर बनाउनको निम्ति जसले प्रार्थना गर्नुभएको छ, यो वर्ष परमप्रभु उहाँहरूको घरको निम्ति जुट्नको लागि हर आर्थिक कुराहरूमा ती थैलोहरूमा तपाईँले प्रशस्तता दिनुहोस् भनी म प्रार्थना गर्छु प्रभु। डाक्टरले निको हुन्न भनेका रोगहरू जे पनि छन् परमप्रभु परमेश्वर, असम्भव रोगहरू प्रभु यतिखेर प्रार्थना गर्छौँ तपाईँ ख्रिस्ट येशूको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु यतिखेर लोकबहादुरको लागि, उहाँ अस्वस्थ हुनुहुन्छ, तपाईँले छोएर निको तुल्याउनुहोस्। कुसामणि थारूको लागि प्रार्थना गर्छु, तपाईँको चङ्गाई र अनुग्रह पठाउनुहोस्। हेम कुमार गुरुङले आफ्नो कामकाजमा आशिष माग्नु भएको छ, प्रभु तपाईँको छुवाई लगाउनुहोस् र उहाँको पुरै परिवारमा तपाईँले अनुग्रह गर्नुहोस्। राजन पुनलाई यतिखेर प्रभु टाउकोमा समस्या छ, ख्रिस्ट येशू तपाईँले छोएर निको पार्नुहोस्। प्रार्थना गर्छु राजीव गुरुङ, उहाँको आमा बुवा दुवैमा म चङ्गाईको छुटकाराको घोषणा गर्दछु। जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, येशू तपाईँले छोएर निको पार्नुहोस्। विमला देवीको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। पासङ लामाको लागि म प्रार्थना गर्छु, जे पनि छालामा समस्या छ येशू तपाईँले छोएर निको पार्नुहोस्। मार्विन लामाको लागि प्रार्थना गर्छौँ, उहाँ बिरामी हुनुहुन्छ, ख्रिस्ट येशू तपाईँको चङ्गाई र छुटकाराको घोषणा गर्छौँ। रिदिमा केसीको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा उहाँको परिवारमा म आशिष माग्दछु। प्रार्थना गर्छु प्रभु खुम्बहादुरलाई छालामा एलर्जी छ, प्रभु त्यो एलर्जीको समस्या येशू प्रभुको नाउँमा निको भएको घोषणा गर्दछु।
रिता केसीको पुरै परिवारमा तपाईँको आशिष, अनुग्रह र छुटकारा माग्दछौँ। करुणा तमाङको लागि म प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा, उहाँको श्रीमानमा तपाईँको आशिष दिनुहोस्। नेन्सी लेप्चा हुनुहुन्छ, उहाँको छोराछोरीको पढाइको लागि उहाँले प्रार्थना माग्नु भएको छ। परमेश्वर तपाईँको अनुग्रह पठाउनुहोस्। प्रार्थना गर्छौँ असीम तमाङको लागि, उहाँले लोन लिनुभएको छ, त्यो ऋणमा तपाईँले सहायता गर्नुहोस् र उहाँको सेवकाई छ, त्यो सेवकाईमा तपाईँले छोएर आशिष दिनुहोस्, उन्नति दिनुहोस्। प्रार्थना गर्छौँ लालमटीको लागि, उहाँको श्रीमान बिरामी हुनुहुन्छ, परमप्रभु जसै कारणले पनि बिरामी हुनुहुन्छ, प्रभु तपाईँले छोएर अनुग्रह गरिदिनुहोस्। प्रार्थना गर्छु अनुष्क गुरुङको लागि, प्रभु उहाँको जीवनमा म आशिष माग्दछु। बिना पाखरिन बिरामी हुनुहुन्छ, जे पनि कारणले अस्वस्थ हुनुहुन्छ, जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, येशू छोएर निको तुल्याउनुहोस्। डेभिड तमाङको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। सुरज लामाको लागि प्रार्थना गर्छु, सबै अन्धकारको शक्तिहरू जुन पनि कारणले प्रभु सुरज लामाको छोरीको जीवनमा ती बाधाहरू आएका छन्, येशू प्रभु म चङ्गाईको घोषणा गर्दछु, अन्धकारको शक्तिहरूबाट छुटकाराको घोषणा गर्दछु। सुभद्रा श्रेष्ठको छोरालाई ज्वरो आएको छ, प्रभु तपाईँले छुनुहोस्, चङ्गाई दिनुहोस्, अनुग्रह गर्नुहोस्। आरबीको किडनीमा समस्या छ, प्रभु त्यो किडनी दुख्ने, किडनीमा जे पनि समस्या छ, यीशु चङ्गाई बगाउनुहोस्। राजकुमारको लागि प्रार्थना गर्छौँ, उहाँको पेटमा समस्या छ, छोएर निको तुल्याउनुहोस्। कृष्ण दङ्गौराको लागि प्रार्थना गर्छु, उहाँको श्रीमतीको लागि प्रार्थना माग्नु भएको छ, प्रभु उहाँको श्रीमतीको खुट्टामा समस्या छ, तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। सविताको लागि प्रार्थना गर्छौँ, उहाँको छोराछोरीको स्वास्थ्यमा र पढाइमा तपाईँले आशिष दिनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई सुरक्षा र अभिषेक पठाउनुहोस् पिता। यतिखेर तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।